लौके तिमी लौके होइन, म चौके होइन, तिमी लौके होइन, म चौके होइन। नगर न, जनता रिसाउँछ नगर भनेको।
आगो तिमी, आगो तिमी।
ओए गर्मी बढेसँगै अर्काकी बुढीको गालामा लामखुट्टेले किस गर्दा ती बुढाबुढीको डिभोर्स। किन तिमी नबोल न, आवाज ननिकाल।
नहाँस्न, अरूलाई हँसाउनु परेन त तँ हाँसेपछि कसरी? अरूलाई हँसाउनु परेन त तँ हाँसेपछि कसरी? साले नहाँस्नु त चाहिँ
र बेबी बेबी भन्दै हिँड्ने बोयफ्रेन्ड गर्लफ्रेन्डलाई पोलियो थोपा खुवाउने सरकारको निर्णय।
ठक्क तिमीहरू वास्ता गरेनौ भने
फाइनल्ली गाइज, आज चाहिँ हामीले चाहिँ एउटा समाचार भिडियो बनाउन आँटिरहेको छौँ होइन। अनि हाम्रो माइक्रोफोन
यही ट्याङ्ग्रो हो।
मै पार्ने मदानी होइन
मदानी भन्दा नि यसलाई अहिले चाहिँ हामी चलानी भन्ने।
चाहँदैन। अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले होइन। हामी चाहिँ अब
च्याती च्याती हेर, च्याती च्याती हेर।
भिडियो कस्तो बन्छ भने चाहिँ अब यो बिग्रेको सिग्रेको सबै बन्छ, गडाङ गुडुङ पाराले 10 मिनट 15 मिनटको भिडियो बन्छ। सबैजनाले
हेरेनौ यदि भने घोचेर आँखा फुटाइ, घोचेर आँखा फुटाइ।
घोचेर आँखा फुटाइन्छ। अब अलिकति यी फेरि डेन्जर छन् नि, फेरि अलिकति डराउनु यिनले फेरि।
म त
ओके गाइज, ल let's go.
Left हान्ने
त्यसरी होइन, यसो गर न, मदानी देखिनु पऱ्यो, मान्छेले मदानी हो भनेर चिन्नु पऱ्यो। अलिक म मेरो मुख पनि नछोपियोस् अलिक यस्तो यस्तो। ल म चाहिँ समाएर क्या टाइमै गइसक्यो। ए बिहान 18 बजेको बटार खबरमा के नाम चाहिँ
साथी बर्खेसँगै म खर्के
बर्खेर खर्के हुन्छ भन न, नाम चाहिँ के भन्नु त भन्नु त। ल 18 बजेको बटार खबरमा साथी
मनिष र अनिस
होइन मनिष के भन्नु, अर्कै अलि हाँस उठ्दो नाम भन्नु पऱ्यो क्या। बिहान 18 बजेको बटार खबरमा साथी
लौकेसँगै चौके नमस्कार।
लौकेसँगै म चौकेको नमस्कार। ठिक छ गाइज, ठिक छ त्यो। ल ल ल लौके तिमी लौके होइन, म चौके होइन, तिमी लौके होइन, म चौके होइन। ल एक्सन
एक्सन
यस्तो यस्तो।
के भयो ठाडो नि हाँसिहाल्छ।
ल यस्तरी गर्छु म चाहिँ। ल
लु भयो के भयो ठाडो,
बिहान 18, चुप लाग न तिमीले नबोल न। बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। अलिक यताउता झलक मलक गर न, यताउता झलक मलक गर न।
के भयो टुप्पी
तिमी हाँस्नु उठ न, उहाँ चढ्ती कला भइरहेछ। बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। गर्मी बढेसँगै अर्काकी बुढीको गालामा लामखुट्टेहरूले किस गर्दा बुढाबुढीको डिभोर्स। जन्मिने बित्तिकैको बच्चाले गरे नेपाल बन्दाको घोषणा र बेबी बेबी भन्दै हिँड्ने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पोलियो थोपा खुवाउने सरकारको निर्णय। ठ्याक्कै टाइमै सकियो त्यहाँ, त्यो हाँसेको अप्सनै नहुने भयो नि, दिमाग खराब भइगयो।
हाँसिहाल्छ।
यता आइज, घाममा हिँड्नु हुँदैन।
म चौकेको नमस्कार।
आइज
यो चाहिँ हेर्नु होला,
च्यातेर
आइज, यता आइज,
तिमीहरूका आँखा च्यातेर हेर, तिमीहरूका आँखा च्यातेर हेर।
यता आइज, घाममा हिँड्नु हुँदैन।
गर्मी बढेसँगै अर्काकी बुढीको गालामा यो भएन यार, यो समाचार अर्को बनाऊँ, यो भएन।
अर्काकी बुढीको गालामा लामखुट्टेहरूले किस गर्दा बुढाबुढीको डिभोर्स। जन्मिने बित्तिकैको बच्चाले गरे नेपाल बन्दाको घोषणा।
यो भएन यार, अर्को बनाऊँ। यो त होइन, राम्रो त भयो, ऊ भएन नि त लास्टमा।
राम्रो भइरहेछ।
ऊ के अरे नगर न, जनता रिसाउँछ नगर भनेको।
आगो तिमी, आगो तिमी।
ओए त्यो ऊ भएन नि त, त्यो लास्टको त्यो अलिकति हाँस्ने अप्सनै भएन, त्यो ऊ भयो क्या, कति ठाउँ बिग्रियो एकचोटि। अब वान ट्राई भइरहेको नि, त्यो अर्कैको हो नि त, यो भनेको अर्कै हो।
त्यो कुन पार्टीको?
यो एमाले, यो काङ्ग्रेस, यो एमाले, यो काङ्ग्रेस।
कङ्ग्रेसी हो त एमाले।
तिमी माओवादी। म टाइम सुरु भइसक्यो, समाउन माइक्रोफोन है।
फेरि जाउँ न।
पख यहाँ ठिक्क बनाएर राख न, अनि म यहाँ प्ले गरेर आइसकेपछि 3 मिनटको मात्रै टाइम हुन्छ क्या यहाँ चाहिँ। ठिक्क बनाएर राख। बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। तिम्रो किन काट्यो? मेरो काट्यो पुरै, फेरि तिम्रो आधीदेखि अलि उता, अलि उता बस,
यो भएको ठाडो किन बज्दैन? ठाडो किन बज्दैन?
तिमी फेरि हाँस उठाउँछौ। बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। गर्मी बढेसँगै अर्काकी बुढीको गालामा लामखुट्टेले किस गर्दा बुढाबुढीको डिभोर्स। जन्मिने बित्तिकैको बच्चाले गरे नेपाल बन्दाको घोषणा र बेबी बेबी भन्दै हिँड्ने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पोलियो थोपा खुवाउने सरकारको निर्णय। अब सुनौ सबै कान टालेर पुरा समाचार। हिजो आज गर्मी बढेसँगै लामखुट्टेहरू छापछाप्ती गाउँ सहर पछि पछि बुढा विदेशमा पैसा कमाउन गएका बुढीहरूको रुममा राति राति बिना अनुमति प्रवेश गरी गालामा, हातमा, खुट्टामा किस खाएर लामखुट्टेहरूले ध्वंस गर्न थालेका छन्। र झापाको पापा भन्ने ठाउँकी एकजना छोरी मान्छे विदेशमा भएको आफ्नो श्रीमानसँग भिडियो कलमा कुरा गरिरहेको बेला एकजना भुस्तिग्रे लामखुट्टे आएको र आफ्नी बुढीको गालामा किस खाएको देखेपछि ती विदेशमा भएका श्रीमानले सहन नसकेपछि तुरुन्त नेपाल आएर बुढीसँग डिभोर्स गरेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। तिमी चाहिँ हो मुन्टो हल्लाउँछ, हो हो भन्दा रहेछन्, यताउता चणक मणक गर न। पख पख, अब अझ अर्को स्टेप। बुटवलको फुटवल भन्ने ठाउँमा के सम्झिन्छु मैले, के सम्झिन्छु मैले? बुटवलको फुटवल भन्ने ठाउँमा हिजो भर्खर जन्मिएको बच्चाले नेपाल बन्दाको घोषणा गरेका छन् र उनी भन्छन् आमाको पेटभित्र 9 महिनादेखि वाइफाई नभएको र नेट चलाउन नपाएको भनेर। 2 मिनट गइसक्यो। त्यस्तै बनाएर राख न, फेरि तिम्रो ठाडो चाहिँ उता लगेर लर्काइहाल्नुपर्छ। त्यस्तै बनाएर राख न, फेरि तिम्रो ठाडो चाहिँ उता लगेर लर्काइहाल्नुपर्छ।
यो उठेको बेला मात्रै पोल्ने।
ओके, एक्सन एक्सन कि नो एक्सन?
ए चल
बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। गर्मी बढेसँगै अर्काकी बुढीको गालामा लामखुट्टेले किस गर्दा ती बुढाबुढीको डिभोर्स। किन तिमी नबोल न, आवाज ननिकाल।
नहाँस्न, अरूलाई हँसाउनु परेन त तँ हाँसेपछि कसरी? अरूलाई हँसाउनु परेन त तँ हाँसेपछि कसरी? साले नहाँस्नु त चाहिँ
अनि किन थुक्क भन्नु त? अनि
अरू त हाँस्छ नि त, कम्ती तँ हाँसेपछि हुन्छ र।
त्यो अर्कै स्टेप हुन्छ क्या, त्यहाँ साउनी हाल्ने हो। थुक्क। ल परमेश्वरी, ल परमेश्वरी। अब थुक्क नभन है त।
ल
अब फेरि कन्फिडेन्टका साथै अब चाहिँ त्यस्तो हुन्छ।
ल
ऊ बुढा कराउँछ नि त फेरि, सबै बुढाको साउना। ओ बा,
अब
अब कराइरहन्छ नि
2 मिनट भइसक्यो।
बिच बिच। हजुरबा एकछिन नबोल्नु ल, भाइलाई नकराउनु ल, यहाँ हामी भिडियो बनाउँछौँ कि नकराउनु ल, नबोल्नु है ल। फोन होइन माइक्रोफोन तयारी? Okay okay. बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। गर्मी बढेसँगै अर्काकी बुढीको गालामा लामखुट्टेले किस गर्दा ती बुढाबुढीको डिभोर्स।
थुक्क थुक्क
तिमीले खालि यसो गरेर आफै बिगार्छौ है तिमी खरानी।
कर छिटो भन्न त अझै
ल थुक्क भन, म तर हाँस्दिनँ ल अहिले चाहिँ।
बिग्रिसक्यो त्यो फेरि।
डिस्कनेक्ट। बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार।
नमस्कार।
प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। अनि के हुँदैन ल, काट्छु पख। गर्मी बढेसँगै अर्काकी बुढीको मलाई लास्टै हाँस उठ्छ त आज, के भएको ल?
थुक्क भन्ने हो।
मैले भने नि भन, तर अब चाहिँ हाँस्दिनँ, कसम अब चाहिँ हाँस्दिनँ यार।
अब अर्कै भन्न त म हँसाइदिइहाल्छु। अब अर्कै भन्न त म हँसाइदिइहाल्छु।
त्यसरी हँसा अन्त डुबाउँछु ल, नहसाउ ल, नहसाउ नि भनिदिइरहेको छु नि फेरि।
ल
बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। तिम्रो अनुहार त्यहाँ हेर्दाखेरि हाँस उठिहाल्छ मलाई। गर्मी बढेसँगै अर्काकी बुढीको गालामा लामखुट्टेले किस गर्दा ती बुढाबुढीको डिभोर्स।
मरिगएको छ
जन्मिने बित्तिकैको बच्चाले गरे नेपाल बन्दाको घोषणा र बेबी बेबी भन्दै हिँड्ने बोयफ्रेन्ड गर्लफ्रेन्डलाई पोलियो थोपा खुवाउने सरकारको निर्णय।
थुक्क।
यस्तो गर्छौ तिमीले होइन? थुक्क भनेको त ठिक थियो, तर मलाई हाँस उठ्यो क्या, त्यो ठाउँमै ठिक्क भनेको थियो, राम्रो लागिरहेको थियो, तर हाँस उठिगयो। यसरी त्यो डिभोर्स भन्छु अनि त्यो एउटा केही भन, अनि त्यो घोषणा भनेपछि गर होइन, घोषणा भनेपछि गर होइन, त्यसो गर ल। बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार।
नमस्कार।
प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। गर्मी बढेसँगै अर्काकी बुढीको गालामा लामखुट्टेले किस गर्दा लामखुट्टे त्यहाँ के आउँछ फेरि? गर्मी बढेसँगै अर्काकी बुढीको गालामा लामखुट्टेले किस गर्दा ती बुढाबुढीको डिभोर्स।
मरिगएको छ
जन्मिने बित्तिकैको बच्चाले गरे नेपाल बन्दाको घोषणा र बेबी बेबी भन्दै हिँड्ने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पोलियो थोपा खुवाउने सरकारको निर्णय।
थुक्क।
अब सुनौ सबै कान टालेर पुरा समाचार। हिजो आज गर्मी बढेसँगै लामखुट्टेहरू छापछाप्ती गाउँ सहर पसेपछि बुढा विदेशमा पैसा कमाउन गएका बुढीहरूको रुममा राति राति बिना अनुमति प्रवेश गरी गालामा, हातमा, खुट्टामा किस खाएर ध्वंस गर्न थालेका छन्। र झापाको पापा भन्ने ठाउँकी एकजना छोरी मान्छे विदेशमा भएको आफ्नो श्रीमानसँग भिडियो कलमा कुरा गरिरहेको बेला एकजना भुस्तिग्रे लामखुट्टे आएको र आफ्नी बुढीको गालामा किस खाएको देखेपछि ती विदेशमा भएका श्रीमानले सहन नसकेपछि तुरुन्त नेपाल आएर बुढीसँग डिभोर्स गरेको भन्ने खबर हामीलाई प्राप्त भएको छ।
लौ मरिगएको छ नि।
बुटवलको फुटवल भन्ने ठाउँमा हिजो भर्खर जन्मिएको बच्चाले नेपाल बन्दाको घोषणा गरेका छन् र उनी भन्छन् आमाको पेटभित्र 9 महिनादेखि वाइफाई नभएको र नेट चलाउन नपाएको भनेर नेपाल बन्दाको घोषणा गरेको खबर हामीलाई प्राप्त भएको छ। यही जेठ 38 गतेबाट एक अर्कालाई बेबी बेबी भन्दै हिँड्ने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पोलियो थोपा मात्र नभएर भातको सट्टा लिटो र डाइफर लगाएर कोक्रोमा हालेर हल्लाउने भन्ने खबर हामीलाई प्रचण्ड सरले जानकारी दिनुभएको छ। हवस् त यिनै खबरसँगै बिहान 18 बजेको बटार खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हेहे हाहा हिही हुहु हेहे।
चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र एउटा कमेन्टसँगै यो आइडीलाई फलो गर्नुहोला। नमस्कार। अहिले चाहिँ बनो
ल, त्यो मैले यसरी त्यो डिभोर्स भन्छु अनि त्यो एउटा केही भन अनि त्यो घोषणा
गाइस, अहिलेको चाहिँ बिग्रियो। अहिलेको चाहिँ हामी
यहाँ आँखा च्यातेर
भनेपछि गर होइन।
यहाँ आँखा च्यातेर के गर्ने अरे?
हेर्ने के च्यातेर
बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार।
यहाँ आँखा च्यातेर हेर्ने, अन्तिमसम्म हेर्ने,
लास्टसम्म
प्रथममा सुरु गरौँ आजका मुख्य
अन्तिमसम्म हेर्ने,
हेरेन भने यसैले टाउकोमा टुवाक टुवाक हान्ने, भने यसैले टाउकोमा टुवाक टुवाक हान्ने।
मुख्य खबरका मुख्य खबरका
टक टक हान्ने, फ्याँक्ने हो।
झ्याक्ने यो
गर्मी बढेसँगै
अब हामी चाहिँ यहाँ हेर्ने होइन,
कस्तो हो त?
ल, त्यो मैले यसरी त्यो डिभोर्स भन्छु अनि त्यो एउटा केही भन अनि त्यो घोषणा भनेपछि गर होइन।
क्लियर त क्लियर छैन।
त्यसो गर ल।
डिभोर्स
बिहान 18 बजेको बटार खबरमा साथी लौकेसँगै म चौकेको नमस्कार।
अब यहाँबाट हेर्नुहोस्, यहाँको नि यहाँभन्दा धेर बनाउनु हुँदैन यार।
प्रथममा सुरु।